ट्रम्प प्रशासनले अगस्त 20मा टिपिएसको सबै कागजातहरू र टीपीएस नेपालीको हकमा चाहिँ समाप्त भएको भनेर घोषणा गरिसकेको छ भने नेपाल सम्बन्धी टिपिएसको पेज पनि युएससिआइएसले टीपीएस सम्बन्धी पेजबाट हटाएर अर्काइभमा राखेको अवस्था छ। यसबारे अलिकति बताइदिनुहोस्, अगस्त 20 पछि टीपीएस वाहकहरूको चाहिँ नि अवस्था के छ र एभिन्यूहरू के कस्ता हुन सक्छन् उहाँहरूको लागि?
हजुर किशोरजी, धेरै सान्दर्भिक प्रश्न तपाईँले निकाल्नुभयो। अब हामीले सबै थाहा भएको कुरा के छ भन्दाखेरि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अब 12-13 हजार हुनुभएकोमा 5500 मान्छेले ग्रिन कार्ड लिइसक्नुभयो।
राइट,
त्यसपछि अर्को 6-7 हजार मान्छेहरू अझै पनि टिपिएसमा हुनुहुन्छ।
हो,
त्यो जुन पपुलेसन 6-7 हजारको पपुलेसन छ, त्यो पपुलेसनको आश के थियो भने नोभेम्बर 18सम्म चाहिँ यो एक्सटेन्सन भएको छ, अब त्यति बेलासम्म केही न केही अब दबाई खाइन्छ भन्ने हिसाबमा कुर्नु भयो।
हजुर,
यो अगस्त 20मा अल अफ अ सडन खतम हुने कसैले पनि शङ्का गरेन। हामीहरूकोमा त कमसेकम 25-30वटा F1 file गर्ने मान्छेहरू change of status, उनीहरूले त्यो नोभेम्बर 18 देखेर फाइल गरेन।
change of status, हजुर
30-40जनाले गर्यो, 20-30जना मान्छेहरूले होल्डमा राख्यो, फाइल्स वर रेडी अलमोस्ट।
हजुर
अब त्यो मान्छेहरूलाई धोका भयो। अब त्यस्तै अरू अरू एटर्नी या अब आफू सेल्फ पिटिसन गर्ने त्यो सम्पूर्ण नेपाली जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूको लागि अहिले अन्यलको परिस्थितिको सिर्जना भयो। अब यसमा के छ भन्दाखेरि what are the options, किशोरजीले भने जस्तो अब जो हुनु नहुने भइसक्यो।
हजुर
अब यो भइसकेपछि कुन अप्सनबाट फेरि यो इमर्जेन्सी सिचुएसनमा कसरी अगाडि बढ्ने एउटा त्यो हामीले छलफल गरौँ।
हो,
अर्को चाहिँ तपाईँको अब यो जुन डिसिजन छ यसको लागि जुन appeal second circuit I mean ninth सर्किटले गरेको डिसिजनको खिलाफमा सुप्रिम कोर्टमा पनि जान सक्ने भयो।
हजुर
अब सुप्रिम कोर्टबाट पोजिटिभ डिसिजन आउने चान्स चाहिँ कम भयो because of the Republican leaning judges are there.
हजुर हजुर हजुर।